गगन थापाले बाख्रा पालनका नाममा अनुदान लिएको प्रमाण, गगन थापाले बुझेको रुपियाँको प्रमाण कसैले लिएर आउँछ भने गगन थापा विरुद्ध तेर्याएर चौर्याएर म बोल्दैछु, म जाहेरिहाल्छु र गगन थापा थुन्छु। गगन थापाका नामको सम्पत्ति लिलाम गरेर चाहिँ पुरस्कार स्वरूप त्यो व्यक्तिलाई उपलब्ध गराउँछु। कोही तयार छ भने यो कुरा लिएर आउनुहोस्, कसैले प्रमाण ल्याओस् न भने म जाहेरिहाल्छु गगन थापालाई। मैले यो भने त तपाईँ होइन,
कृषि मन्त्रालयमा गएर सोद्धा हुन्छ त्यसो कोष अपचलन भयो कि भएन?
कृषि मन्त्रालय मात्रै होइन, कृषि मन्त्रालय, तपाईँको कृषि विकास बैंक, राष्ट्र बैंक अथवा अर्थ मन्त्रालय, अर्थात् यो देशका इन्स्टिट्युसन जहाँबाट गगन थापाले यति रुपियाँ बुझेर लिएको भन्ने भरपाई निशा प्रमाण कोही व्यक्तिले लिएर आओस् न। सबैले यो कुरा के बुझ्नुपर्छ भने तपाईँ हामी सबैले चिनेको एउटा नाम केशव स्थापित हो, जसले सबैभन्दा सुरुमा गगन थापाले अनुदान खानुभयो भन्नुभयो। त्यही केशव स्थापितले पछि के भन्नुभयो, मलाई साह्रै रिस उठेको थियो, तेरो भनिएको हो गगनलाई, त्यो त होइन भन्नुभयो। गगनले त्यसो गरेको थियो भने गगनमाथि कारबाही गर्नु पर्थ्यो। तर आम काठमाडौँवासीले के गरे भन्दाखेरि केशव स्थापितले यस्तो झुटो बोल्ने व्यक्ति मेयर हुन सक्दैन भनेर काठमाडौँको जनताले भोट दिएर देखाइदिए नि। यस्तो हुन्छ। अफवाह फैल्याउनेले त्यस पछाडि के भन्नुभयो भने मलाई अति रिस उठेर मैले भनेको थिएँ, वास्तवमा यो कुरा त मलाई थाहा नै छैन भन्नुभयो केशव स्थापितले। तर समाजमा के स्थापित गरेर खोजिँदैछ भने दुईटा वर्ग छन्। एउटा वर्ग चाहिँ साँच्चै गगन थापाले बाख्रा पालनका नाममा राज्य कोष लिएको हो कि भनेर भ्रममा छ। अर्को एउटा वर्ग के छ भने यही भ्रमलाई जीवित राख्नका लागि भ्रम चिर्दाखेरि पनि, भ्रम चिर्न खोज्दाखेरि पनि ऊ चिर्दैन के, ऊ चाहिँ निधाए जस्तो गर्छ, निधाएको होइन, यस्तो व्यक्तिलाई उठाउन गाह्रो हुन्छ भनिन्छ नि। त्यस्तै तिनीहरूलाई थाहा छ गगन थापाले एक रुपियाँ पनि लिएको छैन, स्वार्थबाजी नै भयो भनेर त्यो व्यवसाय छोडेका छन् भन्ने थाहा छ। तर यो जनतालाई भन्न चाहँदैन। किन भन्दाखेरि यो वृद्ध पुस्तादेखि लिएर यो अर्को माथिल्लो पुस्ताका व्यक्तिहरूलाई पनि गगन थापा टाउको दुखाइ के छ भने हामी सबैलाई माइनस गरेर जान सक्ने एउटै मात्रै क्षमतावान व्यक्ति गगन थापा हो भन्ने यिनीहरूका दिमागमा परेको छ। आफ्नो स्वार्थका लागि गगन थापामाथि लगाइएको यस्ता बेतुकका कुराहरूलाई फोर्नै थियो, फोर्नु पर्ने आवश्यकता पनि थियो, औचित्य पनि थियो। तर अन्तिममा तपाईँलाई म चुनौतीका साथ भनिदिन्छु,